अन्तरिक्ष यात्री सुनिता र बुच अन्तरिक्षबाट फर्किन नसक्नु प्राविधिक विषय थियो। स्टारलाइनमा खराबी आउँदा र अन्य प्रयास पनि सफल नहुँदा उनीहरू लामो समय अन्तरिक्षमा रोकिएका थिए। तर यो विषय अमेरिकामा प्राविधिक विषय मात्र रहेन, राजनीतिक विषय पनि बन्यो। सुनिता र बुच अन्तरिक्षमा जाँदा अमेरिकामा राष्ट्रपति थिए जो बाइडेन। गत जनवरी 20मा डोनाल्ड ट्रम्पले व्हाइट हाउस सम्हाले। व्हाइट हाउस प्रवेश गरेको 9 दिनपछि ट्रम्पले बाइडेन प्रशासनले दुई अन्तरिक्ष यात्रीलाई अलपत्र पारेको आरोप लगाए। उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत बाइडेन प्रशासनले अलपत्र पारेका अन्तरिक्ष यात्रीलाई फर्काउन इलोन मस्कलाई आग्रह गरे। इलोन मस्क डोनाल्ड ट्रम्पले गठन गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सी डजका प्रमुख हुन्। मस्कले नासासँगको सहकार्यमा नै आफ्नो यान पठाए र दुई अन्तरिक्ष यात्रीलाई फर्काए। ट्रम्प प्रशासनले यसलाई आफ्नो मुख्य उपलब्धिका रूपमा व्याख्या गर्न थालेको छ।